And namaste to everyone. Today, I'm here to teach you मेरो सेरोफेरो। अनि भन्नुहोला, को हो यो? म हजुरहरूकै अनिता म्याम। नाम याद भयो? म हजुरहरूको अनिता म्याम। हस्, हजुरहरू लङ टर्म लकडाउनमा घरभित्रै बसेर बोर्ड हुनुभयो होला है। मामा घर पनि जान पाउनु भएको छैन, साथीसँग खेल्न जान पनि पाउनु भएको छैन, स्कुल पनि जान पाउनु भएको छैन, बाहिर बगैँचामा कुद्न जान पनि पाउनु भएको छैन। एकदम शरीर नै कुँजो भए जस्तो एकदम बोर्ड फिल भइरहेको होला नि। ठिक छ त, सबैजना एकचोटि उठ्नुहोस् है त। उठेको हो? उठ्नुभयो? मम्मीको काखमा बसिरहनु भएको छ भने पनि एकछिन उठ्नुहोस् न। हामी एकछिन बडी स्ट्रेचवाला एक्सर्साइजहरू गरौँ। हामी कति दिन भयो नि बाहिर खेल्न नगएको, त्यसैले हाम्रो बडीलाई पहिला सुरु स्ट्रेच गरेर हामी रिल्याक्स हौँ, अनि बल्ल हाम्रो क्लास स्टार्ट गर्ने। हस्, ल ठिक छ, सबैजना उठेको हो? ए रोहन, तिमी अझै बसिरहेछौ? उठ न प्लिज, एकछिन त हो। ओ ल ठिक छ। अब हामी सिम्पल एक्सर्साइज, बडी स्ट्रेचिङ एक्सर्साइजहरू गर्छौँ अनि बल्ल हाम्रो क्लास स्टार्ट गर्छौँ है त। Okay, let's start from our head. Simple छ, सबैले गर्न सक्नुहुन्छ, केही गाह्रो छैन। फर्स्टमा स्ट्रेट पोजिसनमा उभिनुहोस् अनि टाउको घुमाउने। कस्तो डिरेक्सनमा? क्लकवाइज। थाहा छ नि है, घडी कसरी घुम्छ, त्यही डिरेक्सनमा हामी हाम्रो टाउको घुमाउँछौँ, क्लकवाइज डिरेक्सन। हस्, 2, 3, 4, 5। Okay, bus bus bus. Now let us do it anti clockwise. ठ्याक्क उल्टो घुमाउने अब। हस्, फेरि अपोजिट डिरेक्सनमा। 5, 1, 2, 3, 4, 5। भयो? टाउको एक्सर्साइज भयो है। हजुरहरू अहिले लङ टर्मसम्म मोबाइल हेर्ने, टिभी हेर्ने गर्दा गर्दा हजुरहरूको घाँटी नै दुखिसक्यो नि। हो, बेला बेलामा यो एक्सर्साइज हजुरले घाँटी दुख्यो भने बेला बेलामा घाँटी घुमाउने एक्सर्साइजहरू गर्दै गर्दा हुन्छ। हस्, अब नेक्स्ट हामी के गर्छौँ? Let us do something with our hands. Let us clap, clap and jump. Okay? Clap and jump at once. Okay? Clap, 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 clap. Done. अलिकति जिउ फुर्तिलो भयो नि। अब let us do something more with hands. है, हातलाई के गर्ने? सिधा राख्ने अनि सबै औँलाहरू यसरी फिजाउने। Are you all doing with me? सबैजना सँगै गरौँ है। गर्नुभयो? Very good, well done. Now make a fist. मुठी बनाऊ। भयो? अब फेरि अघि भनेको जस्तै क्लकवाइज डिरेक्सनमा घुमाऊ है त, त्यो पनि 5 टाइम्स है। 1, 2, 3, 4, 5. Let us stop. Again anti-clockwise. 1, 2, 3, 4, 5. Done. Now open, close. Open, close. Open, close. Open, close. Open, close. Open, close. 5 times भयो? भयो है। अब के गरौँ? रब गरौँ। Fast, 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 fast. छिटो छिटो छिटो। कसले है त छिटो? कसको हात सबसे तातो? ओ, अब आँखामा राख्नुहोस्। मोबाइल हेर्दा हेर्दा, टिभी हेर्दा हेर्दा आँखा पनि कमजोर भएको छ है। आँखा सेकौँ फेरि। One more time. Rub, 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 rub. फेरि एकचोटि आँखामा राख्नुहोस्। मेरो हात त तातो भएको छ।
हजुरहरूको पनि तातो भएको छ? फेरि वान मोर टाइम, लास्ट। हो, भयो। ल, अब हामीले बडी स्ट्रेच एक्सर्साइजहरू पनि गऱ्यौँ। यत्रो दिन घर बस्दा बस्दा यो शरीर नै गलेको जस्तो, थाकेको जस्तो, कुँजो भएको जस्तो जुन थियो, अलिकति भए पनि कम भयो होला, होइन? अब ल, अब एउटा काम गरौँ। के गरौँ त? अब हामी पढ्न स्टार्ट गरौँ है त। मैले भनिहालेँ हजुरहरूलाई एक्सर्साइजको इम्पोर्टेन्स है। एक्सर्साइजले के गर्छ? हामीलाई हेल्दी बनाउँछ, स्ट्रङ बनाउँछ, हाम्रो सबै बडी पार्ट्सलाई एक्टिभ बनाउँछ है। त्यसैले एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ है। मैले हजुरहरूलाई बडी पार्ट्सको बारेमा कुरा गर्दै गर्दा मलाई अर्को कुराको याद आयो। के थाहा छ? आज हामी के को बारेमा पढ्दैछौँ भनेको थिएँ मैले? भनेकै छैन म्यामले त है। म्यामले टपिकै भनेको छैन। आज हामी त्यो बडी पार्टको कुरा गर्दैछौँ जुन फाइभवटा हुन्छ, जसलाई हामी सेन्स अर्ग्यान्स भन्छौँ है, जुन हाम्रो बडीको एकदमै इम्पोर्टेन्ट बडी पार्ट्सहरू हो, जुन बिना हाम्रो बडी पार्ट जहिले पनि इन्कम्प्लिट हुन्छ। आज हामी ती फाइभ सेन्स अर्ग्यान्सको नामहरू पढ्छौँ, स्पेलिङ पढ्छौँ, अनि ती बडी पार्ट्सहरूले, ती अर्ग्यान्सहरूले हाम्रो बडीमा के के काम गर्छ, के के फङ्सन्सहरू गर्छन् त, त्यसको बारेमा पनि पढ्छौँ। हस्, पढ्ने मात्रै? नो, नो, नो। बिचबिचमा म राइम्स पनि गाउँला, कथा पनि भनौँला। धन्दा नमान्नुहोस् न, लास्टमा म गेम पनि खेलाउँछु। हस्, ल ठिक छ। फर्स्टमा हामी स्टार्ट गरौँ केबाट? Any guesses? हजुरलाई थाहा छ नि सेन्स अर्ग्यान्स भनेको के के हो? थाहा छ? नाम थाहा छ? छैन? हजुरलाई थाहा छ है। ल भन्नुहोस् त, एउटा एउटा चाहिँ सेन्स अर्ग्यान्सको नाम भन्नुहोस् त। के हो? के हो? के हो? भन, के हो? के हो? मैले केमा पोइन्ट गर्दैछु? के हो यो? नोज हो। के भन्छौँ हामी नेपालीमा? नाक है। Very good, very good, well done. के हो रे यो? नोज, नाक। के भन्छौँ फेरि? वान मोर टाइम, नोज, नाक। स्पेलिङ पनि भनौँ है त, NOSE, nose. फेरि भन्ने, NOSE, nose. फेरि भन्ने, NOSE, nose. अब एकचोटि फेरि सँगै भनौँ है त, NOSE, nose. Yes, very good, nose. अब यो नाकले गर्छ के त? अनिता म्यामले त भन्नुभयो कि नोज त एकदम इम्पोर्टेन्ट बडी पार्ट हो, तर कसरी यसले हामीलाई के गर्न हेल्प गर्छ त? म भनौँ, मलाई बास्ना आयो नि, मलाई बास्ना आयो। के को थाहा छ? आँपको। I love आम। मेरो फेभरेट फ्रुट हो आँप। हजुरको पनि हो? Let's be friends. Yes, मेरो आँप फेभरेट फ्रुट हो। हजुरले त्यहाँ बसेर खाएको आँपको स्मेल मैले कसरी थाहा पाएँ भन्दै हुनुहुन्छ होला है। हो, मेरो नाकले हेल्प गर्यो नि त मलाई सुँघ्नलाई। मेरो नाकले भन्यो कि यो त आँपको स्मेल हो। अनि मलाई थाहा भयो कि हजुर आँप खाँदै हुनुहुन्छ, होइन त? हो नि। झन् हिजो त के भएको थाहा छ?
मेरो एउटा साथीले मलाई रोटी ल्याएर दिएको थियो। मैले जब टिफिन बक्स खोलेँ त मलाई कस्तो नमिठो गन्ध आयो। अनि राम्रोसँग हेरेको त त्यो त बासी रहेछ। बासी खाना पनि कोही खान्छन् त? खाँदैनन् नि। त्यो पनि मलाई केले हेल्प गर्यो त? मेरो नाकले। मेरो नाकले मलाई यो बासी हो, यो गनाएको छ भनेर थाहा पाउन हेल्प गर्यो। त्यस्तै अरू अरू चिज हजुरहरूलाई के के को स्मेल मनपर्छ, के के को स्मेल मन पर्दैन, हजुरहरू पनि सोच्नुहोस् है। हजुरलाई के को स्मेल मनपर्छ? फ्लावरको? मलाई पनि मनपर्छ। Sometimes bad smell, you know, त्यो त मलाई पनि मन पर्दैन। धेरै दिन नुहाएन भने कति ब्याड स्मेल आउँछ है। मलाई मन पर्दैन त्यो ब्याड स्मेल। हजुरलाई पनि? Same here friends. Okay, हो नि त, हाम्रो नाक नभएको भए हामीलाई यो ब्याड स्मेल हो, यसबाट तिमी टाढा बस, यो गुड स्मेल हो, तिमी यसको नजिक जाऊ भनेर कसले सिकाउँथ्यो हामीलाई, होइन त? त्यसैले हाम्रो नोज त एकदमै इम्पोर्टेन्ट बडी पार्ट हो, एउटा सेन्स अर्गन हो। नोजको बारेमा, नोजले के काम गर्छ भनेर म हजुरलाई एउटा छोटो राइम्स पनि भन्छु है त। Are you all ready for the rhymes? Say yeah. सबैजना भन्नुहोस् ये। One more time. Yeah. Very short rhyme. Okay. नाक हेर नाक मेरो सानो सानो छ। One more time. नाक हेर नाक मेरो सानो सानो छ, सुगन्ध र दुर्गन्धको फरक छुट्याउँछ। के हो रे? फेरि एकचोटि गाउने। नाक हेर नाक मेरो सानो सानो छ, सुगन्ध र दुर्गन्धको फरक छुट्याउँछ। हो? यस। फेरि सँगै गाउने एकचोटि। Then let us sing together. नाक हेर नाक मेरो सानो सानो छ, सुगन्ध र दुर्गन्धको फरक छुट्याउँछ। Yes, very good. नाकले हामीलाई गन्ध थाहा पाउनको लागि, त्यो स्मेल थाहा पाउनको लागि, चाहे त्यो राम्रो स्मेल होस् अथवा नराम्रो स्मेल होस्। स्मेल पनि टु टाइप्सको हुन्छ नि है, एउटा गुड स्मेल, एउटा ब्याड स्मेल। त्यो फरक थाहा पाउनको लागि हामीलाई हेल्प गर्छ। अब हामी यो स्मेलसँग रिलेटेड केही एक्सर्साइज हामी बोर्डमा पनि गर्छौँ है। मेरो क्वेसन के हो त? Do they smell? It's like a game. Now you have to find out either the things gives you a smell or not. Okay, at last you have to tell me the numbers of the picture which are involved in giving us smell. All right, are you all ready? Yes? Say yeah. One more time. Yeah. Again, yeah. Now look at the screen. स्क्रिनमा हेर्नुहोस् सबैजना। फर्स्ट पिक्चर के को हो यो? Hair oil. मामुले नाइबुलु गरिदिइसकेपछि के लगाइदिइसिन्छ कपालमा? तेल है। कस्तो तेल हालेपछि बास्ना आउँछ कि आउँदैन? नाकले कस्तो मिठो बास्ना छ कि छैन कि भनेर भन्छ कि भन्दैन? भन्छ। अब यसको स्मेल आउँछ कि आउँदैन? हजुरले भन्नु पर्यो मलाई। स्मेल आउँछ कि आउँदैन? आउँछ? आउँछ? आउँदैन? मेरो त आउँछ। मैले तेल हालेर, नुहाएर तेल हालेर आएको छु। मेरो त कपाल बास्ना आएको छ। मेरो त तेल बास्ना आउँछ। सो म हेयर ओइल सुँघ्न सक्छु। के गर्न सक्छु?
सुँघ्न सक्छु। मेरो नाकले मलाई हेयर ओइल सुँघ्न सक्छ, सुँघ्नलाई हेल्प गर्छ है। सो हेयर ओइललाई हामीले के भन्ने त? Does it smell or not? Yes or no? For me it's yes. हजुरको तेल बास्ना आउँछ कि आउँदैन? I don't know. मेरो तेल त बास्ना आएको छ है, हजुरको पनि आएको छ? Very good. Next, look at the screen. What is this? हो, यो पेन हो नि है। पेन, पेनले के गर्छ? लेख्न हेल्प गर्छ। पेनको स्मेल हुन्छ? पेनले पेन खोल्दाखेरि स्मेल दिन्छ? मेरो पेनले त दिँदैन। हजुरको स्मेल आउँदैन है। So does a pen smell? No, no. अब थर्ड पिक्चर हेरौँ। ओके, के हो यो? हजुरको हजुरबुवाले लगाउनुहुन्छ? हजुरले पनि लगाउनु भएको छ? के गर्ने त अब, धेरै टिभी हेर्नुहुन्छ अनि आँखा त कमजोर भइहाल्छ। मोबाइल पनि त हेर्नुहुन्छ, गेम पनि त खेल्नु पर्यो ट्याबमा। ठिकै छ, चस्मा त लगाउनै पर्यो, तर के गर्न सक्नुहुन्छ थाहा छ? हरियो सागसब्जी धेरै खान सक्नुहुन्छ हजुरले। धेरै सागसब्जी खानुभयो भने आँखामा चस्मा लगाउने प्रब्लम सल्भ हुन्छ। हस्, त्यही भएर धेरै सागसब्जी खाउँ, हामीले धेरै ग्याजेट्स प्रयोग नगरौँ। हस्, ल ठिक छ। यो के हो रे? चस्मा, ग्लास, स्पेक है। यो हामीले के गर्छौँ त? यसलाई सुँघ्छौँ? सुँघ्दैनौँ। के गर्छौँ? आँखामा लगाउँछौँ। So does it smell? I don't think so. It is not a thing to be smelled. It is a thing to be worn in eyes. Yes? So, चस्मा पनि बास्ना, गन्ध, स्मेल आउँदैन चस्माबाट पनि है। अब नेक्स्ट पिक्चर हेरौँ है त। Are you ready? के होला नेक्स्ट पिक्चर? गेस गर्ने? Let me give you some clue है त। यो प्राय जस्तो किचनमा हुन्छ। यसलाई के गर्नुपर्छ भने हामीले ग्यासमा राख्नुपर्छ। यस, यो कराई हो, बट not only कराई, कराई सँगसँगै के पनि छ थाहा छ? कराई सँगसँगै तरकारी पनि पाक्दैछ। बाबा मम्मी मिलेर हजुरको किचनमा तरकारी पकाउनुहुन्छ नि, कति मिठो स्मेल आउँछ है। हो, हजुरले कहिलेकाहीँ त त्यो तरकारी बाहिरै, किचन बाहिरैबाट के तरकारी पकाएको हो भनेर पनि भन्न सक्नुहुन्छ नि है। कसरी भन्नुहोस् त? Because of the smell. कस्तो मिठो बास्ना आएको हुन्छ नि है। सागको छुट्टै स्मेल हुन्छ, चिचीको छुट्टै स्मेल हुन्छ, काउलीको छुट्टै स्मेल हुन्छ, हो है। मलाई पनि साग असाध्यै मनपर्छ, त्यसको स्मेल पनि मनपर्छ मलाई। त्यस्तै कहिलेकाहीँ त म मेरो घरमा कोही पाहुना आउनुभयो भने ढोकै नखोली को आएको भनेर पनि म थाहा पाउन सक्छु नि। कसरी थाहा छ? उहाँले लगाउने पर्फ्युमको कारणले के। म कहाँ एकजना दिजु पाहुना आउनुहुन्छ, उहाँको धेरै जस्तो उहाँले लगाउने पर्फ्युम एउटै हुन्छ। जब उहाँ ढोकामा आइपुग्नुहुन्छ, म ढोकै नखोलिकन थाहा पाउँछु कि मेरो दिदी आउँदै हुनुहुन्छ। बुझ्नुभयो? हो, त्यही भएर हामीलाई नाकले स्मेल गर्न सिकाउँछ। त्यही भएर अब यो तरकारी पाकिरहेको picture, can we smell or not? Yes. Everyone do yeah. Yeah. Yes, we can smell the curry which is being cooked in our kitchen, isn't it? Yes. अब जाउँ next picture. Look at this picture. के हो त यो?
We use every day. हामी सधैँ त युज गर्छौँ यो। के गर्न? खाना खानको लागि, खाजा खानको लागि। के हो त यो? हामी यसलाई के भन्छौँ? स्पुन है, स्पुन हो नि त है। यो स्पुन हामी स्मेल गर्छौँ? गर्दैनौँ है। So it does not give any smell. Spoon cross. Now last picture, what is it? It's a t-shirt. It's a t-shirt. यो टी-सर्ट हो। टी-सर्टको स्मेल आउँछ? पर्फ्युम नहालिकन त आउँदैन। टी-सर्टको मात्र स्मेल हुँदैन, यदि पर्फ्युम हालेको छ भने मात्र स्मेल हुन्छ। त्यसैले टी-सर्टको स्मेल आउँछ त? आउँदैन। So now let us count how many pictures are there in the screen which we can smell. First picture, hair oil. Yes, tick. Second picture, पेनको स्मेल हुँदैन। थर्ड पिक्चर, चस्मा, यसको स्मेल हुँदैन। Two cross, one right. Now third picture, यसको स्मेल आउँछ, तरकारी पकाउँदाखेरि यसको स्मेल आउँछ, त्यसैले यो पनि टिक। अहिलेसम्म के भयो त? Two cross, two right. Yes, now two more picture remaining. एउटा के हो? स्पुन। स्पुनको गन्ध आउँछ? नो, आउँदैन। टी-सर्टको गन्ध आउँछ? नो, मेरो त आउँदैन। सो टी-सर्ट पनि cross. So how many pictures? कतिवटा पिक्चर भयो त cross? T-shirt, spoon, glass, pen. Four. Four pictures do not give any smell. Remaining how many? Two. Hair oil and a pot with a curry. Two of the things in the picture gives smell and remaining four of the things in the pictures do not give any smell. बुझ्नुभयो? सजिलो छ है। ओके, हामीले नोजसँग रिलेटेड केही एक्सर्साइजहरू सिक्यौँ, होइन त? हामीले कुन चिजको बास्ना आउँदो रहेछ, कुन चिजको बास्ना हुँदो रहेनछ, कुन चिजले स्मेल दिँदो रहेछ, कुन चिजले स्मेल दिँदो रहेनछ भन्ने कुरा त एक्सर्साइजबाट पनि थाहा पायौँ है। अब हामी नेक्स्ट अर्को सेन्स अर्गन्सतिर जाऊँ है त। अर्को सेन्स अर्गन के हुन सक्छ त? त्यो पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। त्यो बिना त झन् हामी देख्नै सक्दैनौँ। के होला? गेस गर्नुभयो? गर्नुभयो? रिभाले गरेको हो? भन्नुहोस् त। यस, आइज, आँखा। आँखा बिना हामी देख्न सक्छौँ? सक्दैनौँ। हामी यसलाई फेरि एकचोटि प्रोनाउन्स गरौँ है त। आई। फेरि भन्नुहोस्, आई। आँखा। के हो? आँखा। अब यसको स्पेलिङ पनि सिकौँ है त। अब हामीले EYEI. One more time. EYEI. अझै एकचोटि। हस्, EYEI. Very good. Yay. One more time, yay. Again, yay. Very good. हजुरहरू सबैजनाले एकदम राम्रोसँग सिकिरहनु भएको छ। I'm so happy. अब हामीले आँखाको कुरा गर्दाखेरि पहिला सुरु एउटा गीत गाउँ न त है। गीतै नगाइकन के पढ्नु, होइन? पढ्दा पढ्दा बोर भइसक्नु भयो होला। ठिक छ, हामी एउटा गीत गाऊँ। अब हामीले आँखाको सम्बन्धी गीत गाउने भनेपछि त्यहाँ पक्कै पनि हामीले केही हेर्नुपर्छ, देख्नुपर्छ, होइन त? सही। ओके, let me start है त। हेर साथी खोलामा कति धेरै माछा छन्, हेर साथी खोलामा कति धेरै माछा छन्। के गर्छन् तिनीहरूले? छप्लङ छुप्लुङ, छप्लङ छुप्लुङ, छप्लङ छुप्लुङ। Yes, one more time फेरि गरौँ है त। हेर साथी खोलामा कति धेरै माछा छन्, सबै साथी मिली सुली सुलुलुलु बग्दछन्। छप्लङ छुप्लुङ, छप्लङ छुप्लुङ, छप्लङ छुप्लुङ। यस, फेरि है त। अब नेक्स्ट पार्ट। हेर साथी आकाशमा कति धेरै चरा छन्, हेर साथी आकाशमा कति धेरै चरा छन्, सबैजना मिलीजुली भुरुरुरु उड्दछन्। चिरिबिरी च्यार्र, चिरिबिरी च्यार्र, चिरिबिरी च्यार्र। कस्तो लाग्यो गीत? राम्रो छ? हेर्नुभएको छ त हजुरहरूले चरा आकाशमा उडेको, माछा पानीमा छप्लङ छुप्लुङ गरेको हेर्नुभएको छ? हेर्नुभएको छ है? हो, हामीलाई यो संसारको सबै पनि राम्रो राम्रो चिज देखाउने हाम्रो बडी पार्ट कुन हो त? यस, आई, आँखा हो। आँखा बिना त हामी यो संसार देख्नै सक्दैनौँ। त्यसैले आँखा पनि हाम्रो एकदम इम्पोर्टेन्ट सेन्स अर्गन हो। हो कि होइन त? हो नि। आँखा छैन भने हजुरले हजुरको मम्मी पापालाई देख्न सक्नुहुन्छ त? सक्नुहुन्न। हजुरले अनिता म्यामले यसरी अगाडि बसेर पढाएको देख्न पाउनुहुन्थ्यो त? त्यो पनि देख्न पाउनुहुन्न थियो है। त्यसैले आँखा एकदमै जरुरी, एकदमै आवश्यक एउटा बडी पार्ट हो है, सेन्स अर्ग्यान हो। त्यसैले हामीले आँखाको सही सदुपयोग गरेर हामी स्मार्ट हुन सक्छौँ है। ओके, हामीले अब एउटा simple, it's like a game, game जस्तै खेलौँ है त। हजुरले हजुरको रुममा के के छ त त्यो मलाई भन्नु पर्यो। त्यसको लागि हजुरले कुन सेन्स अर्गन युज गर्नुपर्छ? आँखा हो। हामीले आफ्नो कोठाको वरिपरि हेरेर हामीले के के देख्न सक्छौँ त्यो त्यो कुराको नाम भन्नु पर्यो है त। के देख्नुभयो हजुरले? सोफा देख्नुभयो? कस्तो कलरको? रातो छ। मैले त अरू पनि केही देख्दैछु। दराज पनि रहेछ। एउटा त टेबल पनि रहेछ। अब हजुरले भन्नुहोस् अरू के के छ? घडी छ। अर्को के छ त? एकदम राम्रो हो। हामीले कुनै पनि चिज देख्नको लागि के गर्नुपर्ने रहेछ त? कुन चाहिँ बडी पार्टले हेल्प गर्दो रहेछ त? हाम्रो आँखाले। बुझ्नुभयो है? Okay, let us spell second sense organ one more time. What is it? Eye है। Do you remember the spelling? Let us say together. E Y E I. One more time. I. E Y E I. Yes. हजुरहरू सबैजनाले भनेको कति राम्रो। सबैजनालाई अब स्पेलिङ पनि याद भयो है। अब हामी हाम्रो अर्को सेन्स अर्ग्यानतिर जान्छौँ। त्यो के हो भन, के हो, के हो भन, के हो, के हो, के हो? जुन बडी पार्ट, जुन सेन्स अर्ग्यान म युज गरेर त्यसकै माध्यमबाट म अहिले हजुरहरूको अगाडि बोल्दैछु, के हो? Yes, it's my tongue. के हो? मेरो जिब्रो है। यसलाई के भन्छ नेपालीमा? जिब्रो। इङ्ग्लिसमा के भन्छ? Tongue. Say one more time.
एकचोटि भन्नुहोस् त फेरि, टङ है, टङ। हामी स्पेलिङ भनौँ, टङ, T O N G U E, tongue. फेरि एकचोटि भन्ने, T O N G U E, tongue. अझै कण्ठ भएन? के गर्ने त? फेरि एकचोटि भन्ने? ल, ठुलो स्वरमा भन्नुहोस् है त सबैजनाले। T O N G U E, tongue. ठिक छ, कसै कसैलाई आएन भने फेरि हामी अर्को क्लासमा फेरि प्र्याक्टिस गरौँला है त। है, अब हामी टङको फङ्सन के हो त, काम? अघि मैले भने नि, मेरो जिब्रो युज गरेर म बोल्दैछु, त्यति हो त काम? No, not that much, much more है। के हो त? हो, हजुरको मम्मीले पकाएको मिठो मिठो खाना मिठो छ भनेर हामीले कसरी थाहा पाउँछौँ? कसरी थाहा पाउँछौँ? जिब्रोले टेस्ट दिएर है। जिब्रोले यो मिठो छ भन्छ, यो त नमिठो छ भन्छ, यो अमिलो छ भन्छ, यो तितो छ भन्छ। ल भन्नुहोस् त, हजुरको फेभरेट खाना के हो? चक्लेट। कस्तो हुन्छ त यो? गुलियो? कहिलेकाहीँ त अमिलो कागती पानी पनि त खानुपर्छ नि, होइन? कस्तो रे? अमिलो कागती पानी है। तर मम्मीलाई, हजुरको मम्मीलाई कहिलेकाहीँ किचनमा मन नपर्दा नपर्दै पनि मम्मीले के पकाउनुहुन्छ? करेला है, तितो करेला। हजुरलाई त करेलाको टेस्ट मन पर्दैन नि, तितो हुन्छ, तर it's good for health. स्वाद तितो भए पनि यसले हाम्रो शरीरलाई फाइदा गर्छ, होइन त? त्यसैले हाम्रो जिब्रोको पनि हाम्रो शरीरमा त्यत्तिकै ठुलो काम हुन्छ। जिब्रो भएन भने हामीले अमिलो चिज खायौँ कि गुलियो चिज खायौँ कि तितो चिज खायौँ कि मिठो चिज खायौँ कि नमिठो चिज खायौँ कि थाहा हुन्छ त? थाहा हुँदैन। त्यही भएर जिब्रो अथवा टङ, it's very important. बुझ्नुभयो सबैजनाले? बुझिरहनु भएको छ? बोर मान्नु भएको? ओके, बोर भयो। गीत गाउने? कुन गीत गाउने होला? मेरो त फेभरेट फ्रुट आँप हो। मलाई त एकदम आँप मनपर्छ। हजुरको फेभरेट फ्रुट कुन हो भन्नुहोस् त? म आँपसँग रिलेटेड एउटा राइम भन्छु है त। हस्। आँप पाक्यो टम्मै, फल्यो लटरम्मै, एक दाना खान पाए पेट हुन्थ्यो डम्मै। होइन त? मलाई त आँप खान पाए त पेट डम्म हुन्थ्यो, मुखमा कस्तो मिठो हुन्थ्यो। आँप कस्तो खान मन लागेको छ। हजुरलाई पनि हो? हो, ल ठिक छ। हामी यो कक्षा सकिएपछि खाउँला है त। एकछिनको लागि हामी पढौँ है। पढाइसकेर अनि हामी आँप खाउँला है त। अब हामी कुरा गरौँ अर्को एक्सर्साइजको है। हामी बोर्डबाट हेरौँ। हामीले यो पत्ता लगाउनु पर्यो कि हामीले कुन चिज खान्छौँ, कुन चिज खाँदैनौँ है। खाने चिजलाई के गर्नु पर्यो? टिक। खान नमिल्ने चिजलाई हामीले के गर्नु पर्यो? क्रस। अघिको जस्तै है त। ल ठिक छ। म हजुरलाई फर्स्ट पिक्चर देखाउँदैछु। बोर्डमा हेर्नुहोस् त, के हो यो? मलाई त कस्तो गर्मी भएर पसिना पसिना भएको छ।
मलाई त्यो जुस साँच्चीकै बाहिर निस्के त म घट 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 पिइदिन्थेँ होला है। के हो यो? जुस हो। यो खान मिल्छ कि मिल्दैन त? मिल्छ है, सही भन्नुभयो। अब अर्को पिक्चर देखाउँछु है त म हजुरलाई। अर्को पिक्चर के हो यो? साथीसँग खेल्न कति रमाइलो हुन्छ है बल। हजुरको दाई दिदीसँग पनि बल खेल्न साह्रै रमाइलो हुन्छ होला है। मलाई पनि बच्चामा बल खेलेको अझै याद छ। हो, यो बल हो, यो खान मिल्छ? मिल्दैन। यो खाने चिजै होइन है, यो त खेल्ने चिज हो नि, होइन? त्यसैले के साइन गर्ने त? क्रस। टिक हो कि क्रस हो? Cross. Very good, very good. हजुरले चाहिँ एकदम सही भन्नुभयो। ल ठिक छ, हजुरले एकदम बुझ्नुभएको छ। अब हामी नेक्स्ट पिक्चर हेरौँ है त। के हो यो नेक्स्ट पिक्चर? दसैँ त आएको छैन, तिहार पनि आएको छैन, म्यामले किन चङ्गा देखाउनु भयो भन्नुभएको होला है। दसैँ नआए पनि हामी चङ्गाको पिक्चर हेर्दैछौँ बोर्डमा है। यो चङ्गा खान मिल्छ त? मिल्दैन है। यो चङ्गा त आकाशमा उडाउने हो। सो हामी चङ्गालाई के गर्छौँ? टिक कि cross? Cross. Very good. Next picture के हो यो? ग्रेप्स। ए, हजुरको फेभरेट फ्रुट हो? मलाई पनि मनपर्छ। आँप फेभरेट भए पनि अङ्गुर पनि मलाई मनपर्छ है। अङ्गुर खान मिल्छ कि मिल्दैन भनिदिनुहोस् त। मिल्छ है, अङ्गुर पनि खान मिल्ने चिज हो। भेरी गुड, हजुरले एकदमै सही भन्नुभयो। अब नेक्स्ट पिक्चर के हो यो? Ice cream, my favourite. यो गर्मीमा त झन् आइसक्रिम खाएर बस्नुको मजै छुट्टै छ, हो कि होइन त? मलाई आइसक्रिम एकदम मनपर्छ है, हजुरलाई पनि मनपर्छ? खान मिल्छ कि मिल्दैन यो? अभियसली मिल्छ होइन त? यस, आइसक्रिम पनि खान मिल्ने चिज हो। Very good. गीत सुन्नुभयो है, कति राम्रो थियो है। अब म एउटा स्टोरी त नभनौँ, तर मसँग भएको एउटा रियल इन्सिडेन्ट, सत्य घटना म हजुरहरूलाई भन्न गइरहेको छु। हिजो म बगैँचामा घुम्दै थिएँ कि म त झन्डै लडेको नि। के भयो थाहा छ? एक्कासी मेरो सबै फाइभ सेन्स अर्ग्यान्सहरू त बोल्न पो थाले। अनि एक आपसमा झगडा गरेर म ठुलो, म ठुलो, I am the best, I am the best पो भन्न थाले त है। अनि म हजुरहरूलाई राम्रोसँग भन्छु है के भयो भनेर है। फर्स्टमा आयो आइज, आँखा। अनि आँखाले के भन्यो थाहा छ? I am the best रे। अनि मैले सोधेँ, किन तिमी मात्र किन बेस्ट? आँखाले के भन्यो थाहा छ? तिमीलाई यत्रो संसार देखाउने को हो? म होइन? तिमीले म नभए त यो संसार देख्न पनि सक्दैनौ। तिमीले मलाई धन्यवाद भन्नुपर्छ, thank you भन्नुपर्छ। यसो सोचे, हो त नि है, आँखा नभए त मैले यो संसार कसरी देख्न पाउँथेँ? अनि मलाई आँखाले भनेको कुरा साँचो हो जस्तो लाग्यो। फेरि एकछिनमा आयो कान। ए, तिमीले भनेको आँखा चाहिँ बेस्ट, म चाहिँ बेस्ट होइन? उसो भए म तिम्रो साथ अहिले छाडिदिन्छु, तिमी आँखासँग मात्र बस, म तिमीलाई छोडेर जान्छु, अनि म हेर्छु तिमीलाई राम्रो राम्रो कुरा सुन्न कसले सिकाउँछ, कसले दिन्छ। अनि फेरि सोचेँ, कानले पनि सही भन्दैछ, म त कान बिना पनि बाँच्न सक्दिनँ, कान भएन भने त मैले कसरी सुन्ने? त्यो कुरा नि सही लागेर मैले कानलाई पनि धन्यवाद भनिदिएँ। फेरि एकछिनमा आउँछ टङ है। टङले के भन्छ? तिमीलाई मैले त्यत्रो मिठो मिठो खानेकुरा खान दिएको होइन? मिठो मिठो खानेकुरा खान दिने म, टेस्टको बारेमा भन्ने म, तिमीले त्यो एयर र आईलाई चाहिँ बेस्ट भन्ने, म चाहिँ बेस्ट होइन रे। अब मैले कुरा सुन्दा त टङ पनि बेस्ट हो। मैले टङलाई पनि त मलाई छोडेर जाऊ भन्न सकिनँ, ऊ त मलाई छोडेर जान्छु रे, उसलाई बेस्ट भनेन भने। अब के गर्ने? म त साह्रै धर्म सङ्कटमा परेँ, मलाई त साह्रै टेन्सन भयो। मेरो लागि त सबै बडी पार्ट इक्वल हो। अब सबै बडी पार्ट झगडा गर्न थालेपछि मलाई टेन्सन भयो। अझ कहाँ र नाक पनि आयो। नाकले पनि मलाई के भन्यो त, तिमीलाई यत्रो संसारको राम्रो राम्रो बास्ना सुगाउने, तिमीलाई हिजो बासी समोसा खान लाग्दाखेरि रोक्ने को हो? मै होइन? तिमीले हिजो बासी समोसा खाएको भए त तिमी बिरामी पर्थ्यौ भनेर फेरि नाक धम्काउँदै आयो। त्यो पनि फेरि सही नै हो। फेरि नाकलाई पनि मैले धन्यवाद भनिदिएँ। अनि नाकलाई धन्यवाद भन्दा भन्दै के आयो त? फेरि स्किन आयो। स्किनले पनि भन्छ कि म पो हुँ त बेस्ट, तिम्रो शरीरको सबै पार्टमा के छ? स्किन होइन? तिमीलाई कसैले केही गर्दैछ, छुएको छ, छोएको छैन, तिमी सफ्ट ठाउँमा छौ, तिमी रफ ठाउँमा छौ, तिमीलाई गर्मी भयो, जाडो भयो, कसले इन्फर्म गर्छ? त्यो सबै मैले इन्फर्म गर्ने होइन? अनि तिमी भन्ने अरूलाई best? It's not fair. Best त म नै हो। यसरी मेरो फाइभ सेन्स अर्गन्स त एक अर्कामा झगडा गर्न थाले। मैले पनि एकछिन सोचेँ, सोचेर म यो निष्कर्षमा पुगेँ, यो रिजल्ट निकालेँ कि मैले मेरो लागि त सबै बडी पार्ट्स इक्वल हो। मलाई आँखा पनि चाहिन्छ, मलाई कान पनि चाहिन्छ, मलाई नाक पनि चाहिन्छ, स्किन पनि चाहिन्छ। सबै सेन्स अर्ग्यान मेरो लागि इक्वल होइन त? एउटा पनि अर्ग्यान नभयो भने मेरो बडीको फङ्सन्स राम्रोसँग हुन्छ? हुँदैन। त्यसैले मैले के भने भने, हेर, मान्छेको शरीर हो, यसमा सबै बडी पार्ट्स, सबै अर्ग्यान्सहरू मिलेर बस्दाखेरि मात्र मैले राम्रोसँग फङ्सन गर्न सक्छु, म हेल्दी हुन्छु, स्ट्रङ हुन्छु अनि ब्युटिफुल पनि, होइन त? यदि सबै मेरो बडी पार्ट्सले एकअर्कामा झगडा गर्न थाल्यो भने त के हुन्छ? म त डिसब्यालेन्स हुन्छु, म त लडिहाल्छु, हो कि होइन? त्यसैले हामी सबैजना मिलेर बस्नुमा नै हाम्रो भलाइ छ, झगडा गर्नुमा कहिले पनि भलाइ छैन। बुझ्यौ त भाइ बहिनीहरू हो? जसरी मेरो सबै सेन्स अर्ग्यान्स अब सबै राम्रोसँग काम गर्दैछन्, मैले हजुरहरूलाई राम्रोसँग देखिरहेको छु, हजुरहरूले अनिता म्याम भनेर बोलाएको पनि सुन्दैछु है, हजुरले खाएको मिठो मिठो आँपको पनि मैले स्मेल लिँदैछु, हजुर अहिले एकदम गर्मी भएको पनि मैले फिल गरिरहेको छु है। मैले मेरो सबै सेन्स अर्ग्यान्सले राम्रो काम गरिरहेछ। यो कसरी भयो त? यो सबैजना मिलेर बसेर भएको हो। त्यसैले म हेल्दी छु, त्यसैले म स्ट्रङ छु है। त्यसैले हजुरहरू पनि कोहीसँग झगडा नगर्नुहोस्, मिलेर बस्नुहोस्। ल है त, अब आज हामीले के पढ्यौँ एकचोटि फेरि सर्ट रिभिजन गरौँ है त। मेरो स्टोरी त सकियो होइन? हामीले फाइभ सेन्स अर्ग्यान्सको बारेमा पनि पढ्यौँ। ल भाइ बहिनीहरू, आजको कक्षा यहीँ सकिन्छ। अर्को कक्षाको लागि प्रतीक्षा गर्नुहोस् है। Bye bye, see you next time.